नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार बनिसकेपछि अब यो सरकारले समृद्धि हासिल गर्नेछ भनेर आम अपेक्षा पनि छ र सरकारको पनि भनाइ के छ भने कि हामी अब समृद्धि, विकास योभन्दा दायाँ बायाँ लाग्दैनौँ भनेर सरकारले पनि भनिरहेको छ। तर सरकार यसरी बनेको छ कि दुईवटा वाम गठबन्धन मिलेर बनेको छ। अब दुईवटा पार्टी होइन, यो दुईवटा पार्टीलाई एउटै सरकार बनाउने, एउटै पार्टी बनाउने अहिलेको लक्ष्य रहेको छ। त्यसको एउटा बेस आधार बिन्दु पनि तयार भइसकेको छ। तर यो दुईवटा पार्टी मिलेर सरकार बनिसकेपछि दुवै पार्टीले सङ्घीय समाजवादी फोरमलाई सरकारमा सामेल हुनको लागि आमन्त्रण गरिरहेका छन्। त्यसको लागि संविधान संशोधन गर्न पनि हामी तयार छौँ भनेर उनीहरूले एक ढङ्गको वचन दिएका छन् र यसमा छलफल पनि चलि नै रहेको छ। यो किन आवश्यक परेको छ? आजको एउटा चासोको विषय यो बनिरहेको छ र सँगै दुईवटा वाम गठबन्धन अब वाम दलमा परिणत हुँदाखेरि त्यसले राष्ट्रिय राजनीतिमा र हाम्रो भू राजनीतिमा पार्ने प्रभाव या असर कस्तो खालको हुनेछ, आजको अङ्कमा हामी यसबारेमा अलिकति बहस गर्नेछौँ र हामीसँग बहस गर्नको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक युवराज घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै।
यो माओवादी र एमाले मिलेपछि अङ्क त पुगेको छ,
अङ्क प्रशस्त छ।
सरकार पनि बनिसकेको छ र उहाँहरू के गरिराख्नु भएको छ भने उपेन्द्रजीलाई आउनुहोस् न, तपाईँ पनि आउनुहोस्, तपाईँका डिमान्डहरू केही छन् भने हामी पुरा गर्छौँ भनेर। तपाईँले हेर्दाखेरि यसको राजनीतिक अर्थ के छ?
पक्कै यस्तो छ, हेर्नु, यो अहिलेको जुन संसद चुनिएको छ, एमाले र माओवादीले एउटा नयाँ पार्टी बनाउनलाई उनीहरू बनाउँछौँ भनेर घोषणा गरे अवस्था छ। तर त्यसमा सायद धेरै व्यवधानहरू अझै पनि देख्छु मैले। तर त्यो नहुँदाको अवस्थामा यो संसद यो त्रिसङ्घको संसद हो होइन, त्यसमा कुनै पनि पार्टीको स्पष्ट बहुमत छैन। एउटा अर्को मधेस एमाले खास गरेर जसले सरकारको सत्ताको नेतृत्व गरिरहेको छ अहिले, एमालेलाई चुनावभरि चुनाव पहिला मधेस विरोधी भनेर प्रचारित गरिएको अवस्था पनि छ इन्डियामा, नेपालको मधेस पार्टीहरूले पनि। त्यसले गर्दाखेरि त्यो आरोपलाई खण्डित गर्न र अर्को मधेसमा पनि एमालेको उपस्थिति त छँदैछ, तर त्यहाँ त्यो उपस्थिति बढाउन र अर्को संसदमा भोलि संविधान संशोधनहरू गर्दाखेरि र महत्त्वपूर्ण निर्णय लिँदाखेरि दुई तिहाई बहुमतबारे सुनिश्चित पनि हुन चाहन्छ। त्यसले गर्दाखेरि मलाई एउटा भनौँ न चाहेको जसरी शासन गर्ने।
यहाँनिर चाहिँ सङ्घीय समाजवादी फोरमलाई सरकारमा ल्याउनको लागि प्रधानमन्त्री ओलीको जोडबल हो जस्तो तपाईँलाई लाग्छ कि प्रचण्डजीको हो जस्तो लाग्छ?
होइन, मलाई दुइटैको लाग्छ, दुइटैको सहमति नभइकन त फोरमलाई भित्राउने कुरा हुँदैन। र फोरम पनि मधेसको जटिलतालाई हामीले ध्यानमा नदिकन, मधेस भनेको एउटा होमोजिनियस एन्टिटी हो, त्यहाँ मधेस भर्सस पहाड छ भन्ने कुरालाई चाहिँ यसले च्यालेन्ज गर्छ। किनभनेदेखि मधेसको आफ्नै कम्पोजिसन छ, त्यहाँ भनौँ न विभिन्न जात जातिहरू छन्, अनि त्यहाँ थारू राजवंशीहरू सन्थालहरू छन् ठुलो सङ्ख्यामा, त्यहाँ नेपालकै पहाडतिरबाट अन्यत्रबाट पुस्तौँदेखि गएर बसेका छन्, इन्डियाको युपी बिहारबाट आएर बसेका छन् र नेपाली बनेका पनि छन् कति। त्यसलाई हामीले चाहिँ कसरी हेरिया छ र इन्डियाले प्रोजेक्ट के गरेको छ भनेदेखि एउटा सानो वर्गको नै मधेसको नेतृत्व गर्छ र मधेस एउटा होमोजेनियस एन्टिटी हो भनेर उसले प्रस्तुत गरेको नेतृत्व भनेको अहिलेको राष्ट्रिय जनता पार्टी हो, जसको नेतृत्व महन्त ठाकुरले गर्नुभएको छ। त्यो नेतृत्व अप्पर कास्टको डोमिनेन्स छ त्यसमा। मधेसको राजनीतिमा अप्पर कास्टको नेतृत्वलाई इन्टरमिडिएरी कास्टहरू अथवा ब्याकवर्ड कास्टहरूले, दलितहरूले, अल्पसङ्ख्यकहरूले त्यति सहजै रुचाएको अवस्था छैन। उनीहरू त्यहाँको आन्तरिक राजनीतिमा प्रतिद्वन्द्वी हुन्। तर हामीले के गर्यौँ भनेदेखि काठमाडौँको प्रिजमबाट हेर्दाखेरि यिनीहरू सबै एकै हुन् र पहाडीहरूको विरुद्ध, पहाडी शासनको विरुद्ध लडिरहेका छन् र राजापछि अहिले ओली त्यो पहाडी शासनको अनुहार हुन् भन्ने प्रचार थियो। त्यसो त्यो होइन।
र त्यसमा अझै पनि मधेसको राजनीतिमा अथवा यो मोर्चामा तपाईँले थारूहरूलाई देख्नुहुन्न, आदिवासीहरूलाई देख्नुहुन्न, राजवंशीहरूलाई देख्नुहुन्न, सन्थालहरूलाई देख्नुहुन्न। त्यसरी मैले के भनेको भने त्यहाँको आफ्नै उपेन्द्रजीको पनि आफ्नै व्यथा छ, आफ्नै व्यवस्था छ। सायद उहाँ मोहन ठाकुरभन्दा केपी ओली, उहाँको त पृष्ठभूमि पनि कम्युनिस्ट पार्टीको छ, त्यसो भएर त्यो पृष्ठभूमिबाट उहाँ नजिक ओलीलाई मान्नुहुन्छ।
त्यही पृष्ठभूमिकै कारणले उहाँलाई चाहिँ बारम्बार आमन्त्रण भइराखेको छ र राजपालाई चाहिँ आमन्त्रण गरिएको छैन।
राजपालाई अब पहिला त राजपाले पनि हामीलाई यस्तो अफर आयो र हाम्रो माग पुरा भयो भने जान्छौँ भन्ने, तर मलाई लाग्छ केपी ओलीको त्यो प्राथमिकता हुँदैन। राजपा आओस्, राजपाले चाहिँ एमालेलाई अप्रोच गरोस्, त्यो बेलामा कुरा होला, तर उपेन्द्र यादवलाई चाहिँ उहाँहरूले अप्रोच गर्नुभएको छ। त्यसका स्पष्ट कारण मैले तपाईँलाई भने।
अब यो उपेन्द्र यादवजीलाई उहाँले अप्रोच गरेको कुरा देखियो, अग्नि खरेलजीको गाडीमा उपेन्द्रजीलाई ल्याएर बालुवाटारमा मध्यरातमा भेटेको त्यो पनि हामीले देख्यौँ। र उहाँ के भनिदिनुहुन्छ, संविधानको संशोधन गर्ने कुराको प्रतिबद्धता आयो भनेदेखि म सरकारमा आउन तयार छु भनेर।
हजुर,
तर शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान संशोधनको प्रस्ताव अघि लग्यो, त्यो प्रस्तावमा विपक्षमा अथवा त्यो प्रस्तावलाई सघाएन एमाले, र त्यसका विरुद्ध अघि तपाईँले भनिहाल्नुभयो कि मधेसमा केपी ओली र एमालेका विरुद्धमा प्रचार पनि भए, मधेसवादी दलहरूको विरुद्ध पहाडमा पनि एमाले एउटा अभियान चलायो। अब अहिले ती दुवै दल फोरम र एमाले र अझ वाम गठबन्धन अनि मिल्ने कुरा गरिँदैछ भनेको यो हामी कहाँ चाहिँ राजनीति अब एकदम बढी चाहिँ चुनावी राजनीति नै हुन थाल्यो।
चुनाव होइन, राजनीति त चुनावी र सत्ता केन्द्रित छँदैछ, दलीय स्वार्थबाट प्रेरित राजनीति छ, इन्डिभिजुअल इन्ट्रेस्टबाट प्रेरित राजनीति छ, कुनै सिद्धान्तको राजनीति छैन। यसमा यो भ्रममा हामी रहनु पनि हुँदैन। 10-12 वर्षमा त त्यो झन् चौपट भएको छ, अनुसन्धानकै राजनीति, लेनदेनको राजनीति र सत्ता राज्यका सबै निकायहरूलाई दलीयकरण गर्ने, अदालतलाई दलीयकरण गर्ने राजनीतिमा सबै सहभागी अघि सुरुमा पनि भनियो त्यो छ। तर यसमा मैले अहिले पनि भने, यसमा कि संविधान संशोधनमा अब उहाँहरूले दुइटै पार्टीले कुन कुन मुद्दालाई सम्बोधन गर्ने गरेर संशोधन गर्छ, एउटा पार्ट त्यो हो। र अर्को पार्ट संशोधन हुँदाखेरि नेपाली काङ्ग्रेसको त प्रतिबद्धता छँदैछ नि, त्यसो नेपाली काङ्ग्रेस सायद त्यसमा यताउता नहोला, उसको यदि प्रतिबद्धतामा अट्छ भनेदेखि
साँच्चीकै प्रतिबद्धता हो भने ऊ अडिन्छ भन्ने एउटा मान्यता भयो।
हो भने उठ्छ। तर यी दुई पार्टीको बिचमा अहिलेको लिने र दिने पार्टीको बिचमा के सहमति हुन्छ त्यो हेर्नु आवश्यक छ पहिला।
यो लिने र दिने मध्ये दिनेवाला जुन पार्टी छ अहिलेको वाम एमाले, अब दुवै पार्टी एउटै होलान् अथवा के होला आफ्नो ठाउँमा छ, तर उनीहरू चाहिँ रियल सेन्समै संशोधन गर्न तयार हुनेछन् त?
हजुर हजुर हजुर, त्यसैले मैले भने अब त्यसमा खालि एउटा सैद्धान्तिक प्रतिबद्धता देखाउने हो अथवा संशोधन गर्ने हो, त्यो एउटा मुद्दा हुन्छ। तर 2/3 भइसकेपछि यदि नेपाली काङ्ग्रेस सपोर्ट गर्ने हो भने त संशोधन हुनैपर्ने उसबाट गएको हुन्छ। तर संशोधन के कुन मुद्दालाई एड्रेस गरेर, उनीहरूको एउटा नागरिकताको कुरा होला, अर्को नागरिकता पनि हरेक महिना झन्डै 200 को दरले त्यहाँ नागरिकताहरू बाँटिराखेका छ होइन। र अर्को संवैधानिक पदमा अङ्गीकृत नागरिकहरूले पाउने मलाई त्यो त होला जस्तो लाग्दैन, ओलीले त्यसलाई एक्सेप्ट गर्छ जस्तो लाग्दैन। र मधेसमा पनि त्यसका विरोधी धेरै छन्, हामीले यो कुरालाई बुझेका छैनौँ। तर उपेन्द्र यादवको र उपेन्द्र यादवले केही कुरा भन्दाखेरि उपेन्द्र यादवलाई घाटा हुँदैन यदि अङ्गीकृत नागरिकहरूलाई संवैधानिक पदहरू नदिने, त्यो संवैधानिक निकायहरूको नेतृत्व नदिने भन्ने निर्णय हुन्छ भने उपेन्द्र यादवलाई फाइदा नै हुन्छ। त्यसबाट मधेसमा पनि जुन सन अफ the soil अथवा अब त सन अफ the soil नभनौँ, अब भनौँ त्यहाँको sons and daughter of the soil भनौँ, त्यसमा उपेन्द्र यादवलाई घाटा हुँदैन। त्यसबाट अहिलेको राजनीति र इन्डियाले उक्साएको राजनीति, खास गरेर 63 यता मोहन ठाकुर लगायत उच्च जातिलाई यिनीहरूको नेतृत्वलाई यिनीहरूले सपोर्ट गरे, इन्डियाले सपोर्ट गरिदियो। र अर्को त्यहाँको ठुलो रैथाने पार्टलाई, जस्तो त्यहाँका भनौँ न यो बाहुन, भूमिहार, कायस्थ र केही हदसम्म राजपूतलाई पनि, त्यो बाहेकका अरूलाई चाहिँ मतलब उनीहरूको आक्रोश छ इन्डियाप्रति एउटा। अर्को मैले अघि भने थारू, राजवंशी, सन्थालहरू उनीहरू त मुख्य धारमै छैनन्, मधेसको मुख्य धारमा छैनन्।
थारू अथवा सन्थालहरू। अब यी दुई मध्ये फोरम चाहिँ यदि सरकारमा गयो भनेदेखि त छुट्ने चाहिँ पार्टीको हुने भयो भन्दा राजपा छुट्ने भयो।
हजुर हजुर,
अघि तपाईँले भनिहाल्नु त्यसको नेतृत्व चाहिँ अलिकति उच्च जातिले गरेको छ।
जातिले गरेको छ। हजुर,
अघि तपाईँले भन्नुभयो कि इन्डियाले उक्साएको भनेको 62 63।
हो, 63को आन्दोलनमा त्यसमा स्पष्ट रामबाबु यादवले कुनै दिन मुख खोल्नुभयो भनेदेखि तपाईँ गएर सोध्नुहोस् उहाँलाई, उहाँले बोलिराख्नुहुन्छ बिचमा। 63मा जब इन्डियन एम्बेसीको एउटा उच्च अधिकारीले ठुला पार्टीहरूका नेताहरूलाई बोलाए, आउनुहोस् यो क्षेत्रीय पार्टी गठन सम्बन्धमा, दुईजना गएन त्यहाँ 55 जनामा, एकजना विमलेन्द्र अर्को कारणले सायद उहाँ काठमाडौँ हुनुहुन्थेन, अनि अर्को रामवरण यादव मेरो पार्टीले नपठाएसम्म म आउँदिनँ भएर भयो। त्यसो मोहन ठाकुरले न्याय गर्नुभएको हो। उपेन्द्र यादवप्रति कहिले पनि इन्डियाले, उपेन्द्र यादवलाई कहिले पनि इन्डियाले विश्वास गरेन। त्यसो भएर उपेन्द्र यादवले अर्को फोरम खोल्नुभयो र त्यो फोरमले त्यो बेलाको तमलपभन्दा राम्रै गरे पहिलो चुनावमा पनि। त्यसो भएर अहिले एउटा राजनीतिक कारणले गर्दाखेरि राजपा र फोरम एक ठाउँमा मिलेर चुनाव लडे, तर उनीहरूको बिचमा धेरै असहमति छन्, राजनीतिक, सैद्धान्तिक, जातीय धेरै असहमति छन्।
हामीले हेर्दाखेरि चाहिँ दुवैलाई मधेस केन्द्रित दल, मधेसवादी दल भन्थ्यौँ होइन?
हामीले पनि भन्यौँ र बाहिर जसले उक्साए तिनीहरूले पनि मधेस सबै एकै हो, एउटा एकदमै त्यहाँ मधेस एउटा हो, मधेस चाहिँ त्यो मधेस भनेको काठमाडौँको उपनिवेश हो र त्यहाँका सबै मान्छेहरू काठमाडौँबाट मुक्ति चाहन्छन् भन्ने खालले यो खास गरेर अझ पश्चिमी मुलुकहरूबाट जसले ती दाताहरूबाट आर्थिक सहयोग पाएर चलेका एनजिओहरूले पनि त्यो कुराहरू गरे, केही एलिटिस्ट मधेसका एलिट्सहरूले पनि त्यो कुरालाई मात्रै उठाए र ती एलिट्सहरू अधिकांश यिनै चारवटा बेनिफिसरी तिन चारवटा कास्टहरू केही अपवाद छन्, त्यो कास्टहरूबाट आएका छन्। मैले मधेसमा डिस्क्रिमिनेसन भएको छैन भनेको छैन मैले, तर त्यो डिस्क्रिमिनेसनलाई आफ्नो हिसाबले, आफ्नो जमिनदारी इस्टाब्लिस गर्ने हिसाबले यी केही व्यक्तिहरूले, केही एलिट्सहरूले आन्दोलन चलाए।
होइन, त्यो छ, तर अब त्यसमा यी दुईटा पक्ष चाहिँ दुई किताबमा रहनेछन्।
हजुर हजुर
फोरम एकातर्फ रहनेछ, उसको आइडियोलोजीको हिसाबले पनि, उपेन्द्रजीको हिजोको लिगेसीको हिसाबले पनि, साथी सङ्गतको हिसाबले पनि यतातर्फ वाम गठबन्धनतर्फ सङ्गत हुने भयो, राजपा चाहिँ छुटेर बस्ने भयो।
हजुर।
त्यसमा
अब त्यसको इम्प्लिकेसन चाहिँ प्रदेश 2 को सरकारमाथि पर्न सक्छ र त्यसको केही इम्प्लिकेसन यतातिर माओवादी र एमालेका बिचमा हिजो महत्त्वपूर्ण ओहदा र पदहरूको बाँडफाँडमा जुन एउटा घोषित या अघोषित सहमति भएको छ त्यसलाई पनि प्रभावित गर्छ, किनभनेदेखि केही भाग त उपेन्द्रजीले पनि पाउनु पऱ्यो नि।
अब यसको असर चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ के पर्छ?
होइन, राष्ट्रिय राजनीति मैले भने नि, अब यो एमाले र माओवादी मिलेन भनेदेखि, उनीहरूको मर्जर भएन भनेदेखि अहिले पनि यो त्रिशङ्कु संसद र कोएलिसन गभर्मेन्ट नै हुन्छ। कोएलिसन गभर्मेन्ट हुँदाखेरि त्यसमा राष्ट्रपतिको ठुलो भूमिका हुन्छ र अहिलेको अवस्थामा मलाई के लाग्छ भने एउटा पोस्ट जसमा प्रधानमन्त्रीले अरूलाई दिन चाहनुहुन्न त्यो राष्ट्रपतिको पद हो, एमाले नै चाहनुहुन्छ। त्यसपछि अरूमा अब अलिकति मिलाउनु पर्छ होला उहाँहरूको बिचमा, एउटा त्यो भयो। अर्को अब फेरि राष्ट्रपतिको भूमिका त देखिहाल्यो नि त, अहिले तिनवटा सांसदकै उसमा पनि राष्ट्रपतिको भूमिका हुन्छ होइन, हुन त अदालतमा छ र केही कानुनहरू होलान् त्यसलाई छिटो पास गर्नुपर्ने होला।
यो चाहिँ देखि
त्यसो राष्ट्रपतिको अब रामबाबुजीले त कङ्ग्रेसको चुनावमै भाग लिनुभयो, एक किसिमले शीतल निवासबाट भाग लिनुभयो उहाँले होइन, त्यो अर्को कुरा हो। तर मैले अहिलेको अवस्थामा राष्ट्रपतिको पद महत्त्वपूर्ण हुन्छ, त्यसैले त्यो ओलीले छोड्नु, तर अरू पदहरूको नियुक्तिहरूको फेरि जुन दलीयकरण भइराखेको छ यो राज्यका अङ्गहरूको, त्यसको निरन्तरतामा त्यसका अनुहारहरू बदलिन्छन्।
यो दुईटा पार्टी मिल्ने सवालमा चाहिँ तपाईँलाई शङ्का छ?
हजुर हजुर, मलाई शङ्का छ, मलाई अहिले उहाँले गर्नुभएको छ होइन, केही पोजिटिभ उ छन्।
अझै शङ्का छ? तर उहाँले एउटा बेस लाइन तयार गरिसक्नुभयो।
जस्तो उहाँले अहिले ओलीजीले एउटा राम्रो काम के गर्नुभयो भने यो 12-13 वर्षमा मन्त्रीहरूलाई हेर्दाखेरि सायद ती मन्त्रीहरू बाहिर आइसकेपछि हामी मन्त्री भयौँ भन्नु पनि लाज मान्थ्यो होला। पहिला मन्त्री हुनु भनेको सम्मानको कुरा हुन्थ्यो पहिला, मतलब उसमा। अहिले के हो भने जो पनि मन्त्री भएको छ एकैचोटि भएको छ, उप प्रधानमन्त्री भएको छ, पार्टीको कोटाबाट जाने भयो, एकैचोटि क्याबिनेट मन्त्री भएको छ, उसलाई केही पनि थाहा छैन, उसको हैसियत पनि मानेको छैन। तर पहिलोचोटि उहाँले उप प्रधानमन्त्री भएको मान्छेलाई पनि मन्त्रीको रूपमा इन्क्लुड गरिदिनु भएको छ, म उप प्रधानमन्त्री राखिदिनु भयो। त्यसो भएर मन्त्रीको पदसँग एउटा हैसियत, अनुभव पनि जोडिन पुगेको छ। फेरि एउटा त्यो उहाँले राम्रो गर्नुभयो, सायद उपेन्द्रजी पनि त्यसमा आउनु होला। तर उहाँले यहाँ चाहिँ जो पनि एउटा अनि अर्को हजुर
त्यसमा चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ के छ भने उहाँको अघिल्लो कार्यखण्डमा चाहिँ उहाँले 6-6 जना उप प्रधानमन्त्री राख्नु भएको थियो, आलोचना भयो।
हो हो,
उहाँले के भन्नुभयो भने 2000 रुपियाँ बढी त हो नि, उहाँको टिप्पणी त्यो थियो।
अब तर मान्छेले एक्ज्याक्टली त्यही आशा गरौँ, त्यही कन्क्लुजन निकालौँ होइन, तर म यसलाई पोजिटिभली लिन्छु।
भने अहिले चाहिँ उहाँ अलिक म्याच्योर्ड हुनुभएछ कि।
अर्को के भएको छ भने विकृति आएको छ। यो जुन हामीले जुन वेस्टमिन्स्टर मोडललाई मोरलेस फलो गर्दाखेरि एउटा विकृति के आएको छ भनेदेखि प्रधानमन्त्री पनि नेता हो, फर्स्ट एमङ इक्वल्स भनिन्छ, ती मन्त्रीहरूका बिचमा उहाँ फर्स्ट हो भनेर भनिन्छ। तर प्रधानमन्त्रीले हाम्रो त पावर छ, मन्त्रीलाई स्याक गर्न सक्नुहुन्छ, तर यहाँ के भयो भनेदेखि प्रधानमन्त्री बिचरा बनाइयो प्रधानमन्त्रीलाई। उसका चारवटा पार्टी छन्, चारवटा पार्टीको नेताले यो चारवटा पार्टीका हरेक पार्टीको एउटा नेता हुने मन्त्री भनेपछि प्रधानमन्त्रीको आधिकारिकतालाई त सबैले चुनौती दिने भए त्यहाँ घुसेका पार्टीहरूले। त्यो चाहिँ अब रहँदैन सायद, किनभने मन्त्री पदको हैसियत पनि इस्टाब्लिस भएपछि त्यो जुन आएको विकृति आएको छ नि, दलले फिर्ता त लिन सक्छ, तर फिर्ता त लिन सक्छ, समानान्तर प्रधानमन्त्रीको रूपमा त्यहाँ मन्त्री परिषदमा सायद अर्को व्यक्ति हुँदैन।
फिर्ता त सक्ने भयो, तर त्यसो भए अहिलेको हाम्रो प्रधानमन्त्रीलाई चाहिँ दुईवटा पार्टी एमाले र माओवादी मिल्दाखेरि चाहिँ अझ सजिलो हुने भयो, नमिल्दाखेरि चाहिँ अघिदेखि तपाईँले भनिराख्नु भएको त्रिशङ्कु संसदले एउटा घन्टी चाहिँ बजाइराख्ने थियो उहाँलाई, होइन?
हो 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 हजुर। अनि अर्को मैले किन भनेको भनेदेखि त्यसमा अब प्रधानमन्त्रीको त र केपी ओलीको र प्रचण्डजीको त कुरा मिल्ला होइन, आलो पालो भनेका छन्, दुइटै एउटै हैसियतमा अध्यक्ष भएका छन्, भोलि पावर कसरी एक्सर्साइज होला पार्टीमा थाहा छैन, तर त्यसपछिको लिडर्सहरूलाई पनि त म्यानेज गर्नु पऱ्यो नि।
अलिकति चाहिँ यो तपाईँले पनि शङ्का व्यक्त गरिराख्नु भएको हुनाले अलिकति जान्न मन लागेको मलाई चाहिँ यो एमाले र माओवादी चाहिँ के को आधारमा मिल्ने तहसम्म पुगे भन्ने तपाईँको विश्लेषण छ?
होइन, मिल्ने त दुईवटा त्यो बेलाको त व्यवहारिक नै थियो। एमाले सायद एमालेलाई कन्फिडेन्स थियो यसपल्टको चुनाव हामी जित्छौँ भन्ने, त्यो सायद राइट कन्फिडेन्स पनि थियो। तर डर कहाँनिर थियो भनेदेखि यदि माओवादीलाई हामीले लिएनौँ भनेदेखि माओवादी कङ्ग्रेससँग अलायन्स गरेर चुनाव लड्यो भने त्यहाँनिर हामीलाई अप्ठ्यारो पर्छ भने हो पनि हो जस्तो पनि देखिन्छ, किनभने 35% सिट त नेपाली कङ्ग्रेसले लिएको छ होइन, त्यसमा माओवादी गएको भएदेखि सायद त्यो हुन्थ्यो होला। त्यसले गर्दाखेरि मलाई त्यहाँनिर अर्को ओलीको अहिले भनौँ न यो म्यान्डेट चाहिँ म त ओलीकै लागि हो भन्ने मान्छु, किनभनेदेखि खास गरेर ब्लकेड जुन अर्थक्वेक हाम्रो भुइँचालोबाट एकदम छेद विच्छेद मुलुक भारतले हामी सबभन्दा पहिलो मुलुक हो त्यहाँ राहत पुर्याउने रिलिफमा भएर आएको, त्यो मुलुकले लगाएको नाकाबन्दीपछि जुन नेसनल सेन्टिमेन्ट देखा पऱ्यो इन्डियासँग, इन्डियाको विरोधमा, त्यससँग ओलीले आफूलाई आइडेन्टिफाई गर्नुभयो र एउटा स्वतन्त्र मुलुकको प्रधानमन्त्रीले लिनुपर्ने अडान उहाँले लिनुभएपछि अहिलेको सेन्टिमेन्ट चाहिँ उहाँको पक्षमा गयो जस्तो लाग्छ मलाई।
उहाँको लागि चाहिँ उहाँलाई अनुहार हेरेर भनौँ न अथवा होइन, उहाँको अनुहार हेरेर त्यो हेरेर मत आएको छ, त्यो हिसाबले उहाँ प्रधानमन्त्री हुनुभएको छ।
हो, उहाँको अडान अनुहार जे भन्नुहोस् उहाँको। हजुर,
प्रचण्डजी चाहिँ किन मिल्न जानुभयो त उहाँको बारेमा?
होइन, प्रचण्डजीलाई दुईवटा, प्रचण्डजीलाई अब के छ भने म ठुलो पार्टी बन्छु भन्ने त उहाँलाई लागेन, उहाँको नम्बर 2 नै बन्ने थियो होइन, एउटा एलायन्स, जुनियर एलायन्स नै उहाँले के भने एक्लै लड्दाखेरि अब त्यो पहिलो योभन्दा दोस्रो संविधान संशोधनको उसमा पनि तेस्रो पार्टीको हैसियतमा जानुभयो, त्यो अहिले पनि त्यही थियो, फरक थिएन। तर उहाँलाई के थियो भने जुनियर पार्टनर भएर जाँदाखेरि पनि उहाँ जुनियरै पार्टनर भएर जानु पर्थ्यो, कङ्ग्रेसको गए पनि एमालेको गए पनि उहाँको पोलिटिकल रिडिङ करेक्ट हुन्छ, त्यसले गर्दाखेरि उहाँ अहिले एमालेतिर मिल्न जानुभयो, किनभने एमालेको पक्षमा एउटा सेन्टिमेन्ट थियो, त्यो उहाँले बुझ्नुभयो,
कुनै एउटा वेभ आएको त्यो मतलब उहाँले चाहिँ त्यो समयको पद चाप भन्छ नि, त्यो चापलाई छाम्नुभयो, नाडी छाम्नुभयो भन्छ नि, त्यो छाम्नुभयो वा बाह्य दबाब पनि
हजुर, पक्का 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 हजुर। होइन, बाबुको दबाब कसरी छैन भन्ने 12 बजीदेखि मतलब प्रचण्डजीको र बाबुरामजीको लाइन फरक फरक छ, कसको दबाब समक्ष को बढी झुक्यो र कसले झुकायो भन्ने हामी क्लियर छौँ, क्लियर हुनुपर्छ। यसमा 12 बुँदेमा बाबुराम नै युज हुनुभएको र प्रचण्डसँग अर्को विकल्प नरहेकोले उहाँ बाह्य उसमा दबाबलाई एकदम स्वीकार गरेर आउनुभएको त्यो देखिन्छ। तर आइसकेपछि एउटा त्यो त पक्कै पनि छ, तर एउटा स्टेजपछि अर्को त्यो बाह्य दबाबपछि अझ खास गरेर वैशाख 11 मा राजाले अबदेखि सार्वभौम सत्ताका स्रोत जनता हुन् भनिसकेपछि नेपाली जनताको अवमूल्यन जुन आकार र हैसियतमा भएको छ पहिले नहुने गरेर महत्त्वपूर्ण निर्णय भनेर यो चाहिँ अपराध, यो अपराधमा गिरिजाप्रसाद कोइरालादेखि लिएर केपी ओलीदेखि लिएर बाबुराम भट्टराई प्रचण्डजी सबै हुनुहुन्छ है, किनभने त्यो महत्त्वपूर्ण एजेन्डाहरूमा उहाँले। तर अहिले
अहिले चाहिँ उहाँलाई बाह्य दबाब इन the sense एउटा चाहिँ उहाँले अब म पार्टी चलाउन सक्दिनँ कि अथवा मेरो पार्टी झनै कान्छो हुन्छ कि भन्ने एउटा डर, मिल्यो भनेदेखि राम्रो हुन्छ भन्ने दबाब सकारात्मक उहाँको लागि पनि त्यो त्यो त्यो
त्यो होला। तर यस्तो दुईवटा कुरा हामीले हेर्नुपर्छ यस्तो प्र्याक्टिकल पोइन्ट अफ भ्यूबाट। एउटा 35 वर्षदेखि एउटा पार्टीको नेतृत्व गर्दै आउनुभएको छ प्रचण्डजी होइन, नेतृत्व नै गर्नुभएको छ, अर्को कोही भएको छैन। अर्को के छ भनेदेखि अहिले टिकट बाँडफाँडमा 60-40 को रेसियोमा बाँडियो होइन, रिजल्ट आउँदाखेरि मोरल 70-30 को उसमा छ, 70 एमालेको होला, 30 माओवादीको होला।
माओवादी
भोलि त्यहाँ प्रवेश गरिसकेको अवस्थामा अप्ठ्यारो पऱ्यो भनेदेखि उहाँलाई निक्लिनलाई त्यो एन्टी डिफेक्सन कानुनबाट बच्नको लागि उहाँलाई 60-40% चाहिन्छ, पार्टीमा पनि चाहिन्छ, उसमा पनि पार्लियामेन्ट्री उसमा पनि चाहियो।
दलमा पनि चाहिन्छ।
त्यो झन् आफूलाई अप्ठ्यारो ट्र्यापमा उहाँले पार्नुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँको समझदारी चलाखीहरू देखेर। र त्योसँगै अर्को कुरा के हुन्छ भनेदेखि उहाँ अहिलेको जुन त्रिशङ्कु संसद रहँदाखेरि र सिफ्टिङ जुन पावर छ नि, चेन्ज भइराखेको उसमा, त्यो अवस्थामा अलिकति सानो हुँदाखेरि पनि उहाँको भूमिका ठुलो हुन जान्छ। लिभरेज, उहाँले अहिलेको परिस्थितिमा आफ्नो त्यो सानै हैसियतलाई पनि लिभरेजको रूपमा युज गर्न सक्नुहुन्छ, जसरी उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसो भएर त्यो उछाल खेलको चान्स हुन्छ।
भनेको तपाईँलाई लागेको शङ्काको एउटा आधार चाहिँ प्रचण्ड चलाख मानिस हुन् र चलाखी गरेर तर
हजुर हजुर, होइन होइन, कोही सबै चलाक छन्, सबै चलाक छन्, उहाँ मात्रै होइन, अपवाद होइन उहाँ।
फाइदा बढी फाइदा
आफ्नो लागि फाइदा पुर्याउन सबै चलाक छन्।
चलाक छन्। फाइदा लिने सवालमा चाहिँ म फाइदा लिने पोजिसनमा छु भन्ने कुराको हेका त प्रचण्डजीलाई पक्का।
होइन, उहाँलाई छ, उहाँले त्यो लिभरेज। तर म उहाँलाई केही कुरा अरू कुरा बेनिफिट दिन चाहन्छु। यो 12 वर्षको अवधिमा 2006 पछि भनौँ 63 पछि परिवर्तनपछि प्रचण्डले जति सजिलोसँग प्रधानमन्त्री पद कसरी पनि छोडेको छैन। झलनाथजीले छोड्नुभयो होला एउटा उसमा, उहाँको त्यो पार्टीकै उ थियो। प्रचण्डजीले गिरिजाप्रसाद कोइरालाले 3 महिना असंवैधानिक र नाजायज अनैतिक तरिकाले सत्ता चलाउनु भयो। पहिलो संविधान सभाको रिजल्ट आएपछि अप्रिलमा रिजल्ट आयो अगस्तसम्म, र त्यही बिचका सबै कामहरू चाहिँ यदि नेपालको सुप्रिम कोर्ट कहिल्यै स्वतन्त्र भयो भनेदेखि त्यो सबै इलिगल भन्न सक्छ, तर हाम्रा जजहरू पनि पार्टीकै कोटाबाट आएको भन्न सक्दैनन्।
हो रहेको छ।
एउटा गणेशराजीले मुद्दा हाल्नुको बिचरा त्यत्रो हैसियतको मान्छे, अनि उहाँको मुद्दालाई इन्टरटेन गर्दैन सुप्रिम कोर्टले, होइन? अनि उहाँले 47 सालको संविधानलाई पनि त्यो जसरी खारेज गर्ने त्यो इलिगल भन्नुभएको थियो। अपराध गरेका छन् नेपालको सर्वोच्च अदालतले, अपराध गरेको छ गणेशराज शर्मा जस्तो व्यक्तिप्रति र निष्ठाप्रति।
मतलब चाहिँ प्रचण्डजीको उहाँले जुन सत्ता छोड्नुभयो नि त्यो चाहिँ सहज रूपमा छोड्नु भएको छ भन्ने तपाईँ
हजुर, एकदम। कटुवाल प्रकरणमा मे 3, 2009 मा कटुवाललाई स्याक गर्नुभयो, पार्टीहरूको विरोधमा 4 भोलिपल्ट रिजाइन गर्नुभयो, रिजाइन गर्नु।
उहाँले रिजाइन गर्नुभयो, पछिल्लो पटक अस्ति पनि छोड्नु रिजाइन गर्नुभएको छ।
अनि सेकेन्ड अस्तिको पनि उहाँले सहज तरिकाले रिजाइन गर्नुभएको छ। त्यसो भएर त्यो क्रेडिट चाहिँ उहाँलाई दिनुपर्छ।
हामी कहाँ नि सर यो चाहिँ धेरैवटा सरकार अहिले हामीले त्रिशङ्कुको कुरा गरिरहेको हुँदाखेरि 46 यताका सरकार हेर्ने हो भने प्राय सबै त्रिशङ्कु छन्, एक दुईवटालाई छाडिदिने हो भनेदेखि मिलिजुली सरकार भन्यौँ हामीले, कोलिसन गभर्मेन्ट भन्यौँ।
हजुर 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 हजुर
सबैभन्दा बढी चाहिँ खड्केको विषय राजनीतिक दलहरूको बिचमा साझेदारी, सरकारमा बस्ने, अघि तपाईँले भन्नुभएको जस्तो टाउके टाउके नेताहरू नै जाने अनि उसले उसलाई उसले उसलाई र स्वयं प्रधानमन्त्रीलाई च्यालेन्ज गर्ने भनेको त्यो मिलिजुली सरकार चाहिँ बनाउने तर त्यो कल्चरमा अभ्यस्त चाहिँ नहुने।
हजुर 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 हजुर
अहिले त हामी झन् सङ्घीयतामा गएको छौँ, यहाँ त झन् साझेदारीको खाँचो छ।
हजुर।
तपाईँले हेर्दाखेरि चाहिँ दलहरूमा त्यो परिपक्वता आएको छ साझेदारीको सम्बन्धमा?
छैन, दुई तिनवटा हेर्नुहोस्, एउटा दलहरूको जुन साझेदारीमा परिपक्वता नआउने, सत्तालोलुपता, दोस्रो सङ्घीयताको त अहिले कुन अवस्थामा जान्छ होइन, त्यसलाई कसरी धानिन्छ आर्थिक रूपमा, सेन्टरले त्यसलाई स्पुन फिड गर्न सक्छ कि सक्दैन, त्यो त अर्को हामीले धेरै लामो चाहिन्छ। म त्यसप्रति सकारात्मक छैन भने मतलब त्यो आशावादी छैन।
आशावादी।
अर्को चाहिँ कोइलिसन सिद्धान्तबाट चल्न सक्छ। तपाईँले कमन मिनिमम प्रोग्राम, कुनै दुईवटा एउटा पार्टीले चल्न नसक्दा दुईवटा अथवा त्योभन्दा बढी पार्टी आउँदाखेरि तपाईँ एउटा कार्यक्रम निश्चित गर्नुहुन्छ, यो कार्यक्रमलाई अगाडि बढाउनु हामी सँगै आउँछौँ भनेर। यहाँ त कहिले पनि कार्यक्रम आएको छैन, यहाँ त नेताहरू मात्रै अगाडि आएको छन्। नेताहरू आएर के भन्छ भने तैँले 4 महिने चलाउने, मैले 4 महिने चलाउने है। एउटा अर्को एउटा षड्यन्त्र विदेशीहरूको चलखेलमा नेताहरू चाहिँ यी 8 पार्टीका 12 बुँदेका हस्ताक्षरकर्ता नै भन्छु म, 8 पार्टीका नेताहरू साझेदार हुन्, उनीहरू कोलाबोरेटर हुन्। त्यसबाट विदेशीहरूको लगाम, उनीहरूको नाकमा लगाएको लगामको हात कन्ट्रोल विदेशीहरूको हातमा धेरै समय रहिराखेको छ। ओलीजीले इन्डियाको उसमा अथवा जयशङ्कर आउँदाखेरि नेताहरूले विरोध गरे एउटा तिनवटा पार्टीको, तर अझै पनि त्यो छ, उनीहरू त्यसबाट मुक्त हुन सक्दैनन्।
अहिले चाहिँ कुन कुन स्टेजको छ त्यो?
होइन, कुन स्टेजको भने जस्तो अहिले पनि एजेन्डाहरू सेट गर्दाखेरि युएनले नेपालको पोलिटिक्समा हात हालिराखेका हुन्छ, नेपाल विभाजनका शक्तिहरूसँग उनीहरू मिलिराखेका हुन्छन्, डिएफआइडीले त्यसलाई सपोर्ट गरिराखेको हुन्छ होइन, युरोपियन युनियनका कन्ट्रीले सपोर्ट गरिराखेको, सबै यो खुला छ।
खालि डर के हो भने नेपालमा सरकार या सुप्रिम कोर्टमा दाताहरूका मान्छेहरू जज भएका छन्, दलका मान्छेहरू जज भएका छन्, होइन? अहिले हामी कुनै संविधान संशोधन अथवा कुनै महत्त्वपूर्ण मुद्दा सुप्रिम कोर्टमा गयो भने जजको अनुहार हेरेर भन्न सकिन्छ नि, यो पार्टीको पक्ष सकिन्छ।
फैसला कस्तो आउँदैछ भनेर।
जज अहिले डाक्टर गोविन्द केसीका धेरै कुराहरू उहाँको शैलीलाई म एप्रुभ गर्दिनँ, उहाँको शैलीलाई म एप्रुभ गर्दिनँ। म केलाई रेस्पेक्ट गर्छु भने एउटा नागरिकको अधिकार हुन्छ, उसलाई लाग्यो व्यथिति छ विकृति छ भने कसैको होइन, कानुन अवज्ञा गर्ने, संविधान अवज्ञा गर्ने, त्यसलाई चुनौती दिने र त्यसको परिणाम भोग्छु भनेर सडकमा जान सक्छ। उहाँ सायद त्यसैले जानुभएको छ होला। तर कल्पना गर्न सक्नुहुन्छ तपाईँ एउटा सुप्रिम कोर्टको चिफ जस्टिसलाई यो अमर्यादित भाषा लिएर सडकमा जाने, त्यो गर्न सकिँदैन। तर व्यथिति कहाँबाट आयो भने 62-63को परिवर्तनपछि वकिलहरू पनि नागरिक समाजको नाममा, डेमोक्रेसीको नाममा जुलुस लिएर सुप्रिम कोर्टभन्दा 100 गज टाढासम्म गए, भित्र गएर बहस गरेपछि डिमोरलाइज जजेस, ती बिचरा जजेसहरूलाई फेरि शपथ खान भनियो। अनि शपथ खान नेताहरूको घर घरमा ती जजहरू जान थाले, अनि ती पार्टी कार्यालय पुगे।
पार्टी कार्यालय पुगे।
जज भएपछि एकदम अनुगृहित छु भएर पार्टी कार्यालय, अनि त्यो न्यायालयबाट ऊ आउन सक्छ। खड्कै कुरा यो हो, न्याय पाइँदैन। न्याय नपाइने अवस्थामा न्यायका लागि मान्छेहरू सडकमा जान्छन् ढुङ्गा लिएर।
अब चाहिँ चुनाव भएर आइसकेपछिको र एउटा ठुलो पार्टी र सरकार पनि अब पूर्ण अवधिको प्राप्त गर्ने हामी दिशातर्फ गएपछि यी कुराहरू शुद्धिकरण हुन्छ नि।
हुँदैन। किन हुँदैन भनेदेखि ती जजको लोयल्टी, अब ती पार्टीका जजहरूको लोयल्टी झन् रिइन्फोर्स हुन्छ, अर्को जजहरू पोलिटिक्स गर्न थाल्छन्, त्यसबाट हुँदैन। त्यो
यो पोलिटिकल पार्टीको लिडरसिपले चाह्यो भने चाहिँ यो शुद्धता आउँछ क्या आउँदैन?
लिडरसिपले चाह्यो भने पक्कै आउँछ, किनभनेदेखि तर लिडरसिपले पहिला त गल्ती गर्यो भनेर मान्नु पऱ्यो नि त, यो अपराध त उनीहरूले गरे हो नि त।
अब उनीहरू सुध्रिन तयार देख्नुहुन्छ?
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन।
अझै पनि छैन।
अहिले नै भन्नुहुन्छ भनेदेखि जस्तो तिनवटा नोमिनेसनको बारेमा है त, अप्पर हाउसको एउटा त्यो तिनवटा पेन्डिङ हुँदाखेरि संसदले पूर्णता पायो कि पाएन भन्ने कुरामा संवैधानिक बहस हुन्छ। पूर्णता नपाएको संसद सदनमा बस्नुहुन्छ कि हुँदैन भन्ने त्यहाँनिर हुन्छ। अर्को नभइसकेपछि अब उहाँ प्रतिष्ठित योग्य हुनुहुन्छ युवराज खतिवडाजी, उहाँलाई मन्त्री बनाइदिनु हुन त 6 महिनासम्म राख्न सकिन्छ, तर त्यो एक किसिमले सुप्रिम कोर्टलाई एक्जिक्युटिभले च्यालेन्ज गरेको अवस्था पनि भयो।
च्यालेन्ज गरेको अवस्था
अर्को सबभन्दा ठुलो अपराध त खिलराज रेग्मीजीको पालामा भएको छ। उहाँलाई कुनै चुनावी सरकार भनियो, तर चुनावी सरकार थिएन त्यो, 18 महिना चुनावी सरकार रहँदैन। 4 पार्टीको सुप्रिम कोर्टको चिफ जस्टिस 4वटा दलको कोलिसन गभर्मेन्टको नेतृत्व गरेर जान्छ भनेदेखि न्याय मर्छ र न्याय जुन प्रिन्सिपल अफ सेपरेसन अफ पावर्सको सिद्धान्त पनि त्यही मरिसकेको छ।
र त्यति बेला उहाँ सुप्रिम कोर्टको चिफ जस्टिस पनि हुनुहुन्थ्यो।
कोही उहाँले छोड्नु भएन, उहाँले जस्तो
यो तिनजनाको हकमा चाहिँ जस्तो राष्ट्रपति कहाँबाट जस्तो अघिल्लो सरकारले पठायो तिनजनाको नाम एक हप्तासम्म त्यो नामहरू रहिरह्यो र पछि गएको नामहरू त्यही दिन नै पास भयो।
हजुर हजुर तुरुन्तै हजुर।
मतलब यहाँनिर चाहिँ कैफियत कहाँबाट देख्नुहुन्छ तपाईँ?
अहिले कफी राष्ट्रपतिको भूमिकाको बारेमा, राष्ट्रपतिको भूमिका विवादमा आउँछ।
र यो सरकारको नेतृत्व
राष्ट्रपतिले भनौँ न गुड फेथमै गर्नुभएको होला, तर त्यसमा के हुन्छ भने उहाँको राजनीतिक पृष्ठभूमि त्यहाँ आउँछ।
तर देउवा सरकारलाई चाहिँ त्यो सिफारिस गर्ने अधिकार थिएन भनेर वाम गठबन्धनका नेताहरू चाहिँ।
अहिले बामगठबन्धनले भन्नु स्वाभाविकै हो, तर संसद म कानुनको व्याख्या त होइन, तर त्यो चाहिँ के भनेदेखि संसदलाई पूर्णता दिने। अब तपाईँले संविधान यति अपूर्ण र वाहियात संविधान बनाउनु भएको छ कि एउटा चुनाव भइसकेपछि त्यो सरकार 2-3 महिनासम्म रहिरहेको छ, होइन?
तपाईँले अघि एउटा सिरियस क्वेसन चाहिँ के उठाउनु भयो भने अब जस्तो 20 गते शपथ खानेछन् र 21 गते संसदको पहिलो बैठक बस्नेछ, त्यति बेलामा संसदको पूर्ण आकार त हुने छैन, तिनजना पुग्ने छैनन्।
हजुर, हुँदैन, एक्ज्याक्टली। त्यसैले
यो क्वेसनले चाहिँ कतिको महत्त्व पाउनेछ?
होइन, महत्त्व पाउँछ, तर यहाँ अर्को त्यो अपराध पहिल्यै भइसकेको छ। किनभने पहिलो संविधान सभा बन्दाखेरि त्यो मनोनित हुने कति 15 जना कति रामबाबुको टाइममा भएको थिएन, संविधान बसाएको छ, होइन, संविधान सभा बसाएको छ। त्यसबाट तपाईँले जब गलत परम्परा बसाल्नुहुन्छ त्यो गलत परम्पराको निरन्तरता भइरहेको छ।
यसको मतलब चाहिँ पहिलो राष्ट्रपतिले पनि त्यो गरिमा राख्नु भएन, दोस्रो राष्ट्रपतिले निरन्तरता दिनुभयो।
हजुर हजुर, दिनुभयो, होइन होइन, निरन्तरता दिनुभयो भन्दाखेरि पनि अब अहिलेको संविधान अर्कै हो भनेर भन्नु मिल्ला, अहिले पूर्ण संविधान त्यो अन्तरिम व्यवस्था थियो भन्न मिल्ला।
यो दुवै राष्ट्रपतिको
अब संविधान सभाले के अरे सर्वोच्च अदालतको संवैधानिक इजलासले यसको छिनोफानो गर्ला, तर त्यसले पनि कतिको विश्वसनीयता हासिल गर्छ?
तर दुवै राष्ट्रपतिको तुलना गर्दाखेरि उहाँले चाहिँ राष्ट्रपतिको एउटा ओज, शान, मान, गरिमा हुन्छ नि, कायम राख्नु भएको छ
पक्का रामबाबुजीलाई त्यो ऊ नलागोस् होइन, तर पक्कै पनि उहाँले त्यो गर्न सक्नु भएन, रामबाबुजीले गर्न सक्नु भएन।
अहिलेको राष्ट्रपतिले।
अहिलेको राष्ट्र निकै हदसम्म गर्नुभएको छ, निकै हदसम्म गर्नुभएको छ, तर केही ल्याप्सेसहरू मैले जुन भने अहिले पोइन्ट आउट गरेँ, हजुर त्यो छ।
हो, त्यो हो। अब यसपछि अघि तपाईँले एउटा भन्दै भन्दै हाम्रो राजनीतिक नेतृत्वलाई पछाडिबाट होस् अगाडिबाट होस् एउटा हात, त्यस्तो अदृश्य हात आउँछ जुन सीमापारीदेखि नै आउने गर्छन्।
हजुर,
यो नेतृत्वमाथि चाहिँ ती हातहरूले कतिको काम गर्न?
होइन, अब अहिले के छ भनेदेखि नेपालको स्वतन्त्र हैसियतको सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण र मौलिक परिचय के हुन्छ भनेदेखि त्यो राजनीति, नेपालको राजनीति सार्वभौमिक क्षेत्राधिकारभित्र आउनुपर्छ, नेपाली जनता सामेल हुनुपर्छ। मैले भने नि 62 63 यताका थुप्रै कुराहरूमा नेपाली जनतालाई बाहिर राखिया छ, एजेन्डा बाहिरबाट आएको छ। मैले नामै लिएर भनेको छु, शिवशङ्कर मुखर्जी राजदूत थिए, शेरबहादुरदेखि लिएर माधव नेपालदेखि लिएर सबै नेता गए, यो राजालाई अहिले फ्याँकिदिनुहोस्, राजालाई फ्याँकिदिएपछि आधा घन्टाबाट दिल्लीको अनुमोदनमा ल्याउँछु भनेर इन्डियन राजदूतले त्यसो भन्दाखेरि हाम्रो नेता कसैले पनि भन्न सकेन यो नेपालीहरूले गर्ने कुरा भएर, कसैले पनि भन्न सकेन एउटा। अनि अर्को त्यो कसरी फ्याँकियो हामीलाई थाहा छ होइन, एउटा असंवैधानिक सरकारले, गिरिजाप्रसाद कोइरालाको सरकारले जुनले चुनाव जनादेश लुज गरिसकेको थियो त्यही फ्याँकिदियो भनेर कसको आदेशबाट काम गरिरहेको छ त? नेपाली जनताका तपाईँ किन जानु भएन होइन? एउटा बहस होला, रेकर्डमा रहनु पर्थ्यो नि त, एउटा त्यो महत्त्वपूर्ण संस्था जाँदैछ।
मैले भने चाहिँ त्यो त्यो त्यस्तो खालको इन्टरभेन्सन चाहिँ अहिलेको, अब यो त ताजा जनादेश लिएर आएको र एउटा एब्सोल्युट सरकार नेतृत्व प्रधानमन्त्रीको छ, यस समक्ष पनि आइपुग्छ।
हजुर आउँछ, किनभने यो सरकारका नेतृत्व पनि त्यही हस्तक्षेपकारी चरित्रहरूका लाभकर्ताहरू हुन्, बेनिफिसरिज हुन्। त्यस भएर त्यहाँ तपाईँले एकचोटि लम्बसार पर्नुभयो, बेनिफिट लिनुभयो भनेदेखि त्यहाँनिर अघि तपाईँले सोध्नुभयो नि प्रचण्डजीको कन्टेक्स्टमा बाहिरको हस्तक्षेप, त्यो सबैको उसमा लागु हुन्छ। एकचोटि लाभ लिइसकेपछि उनीहरूले कुनै न कुनै रूपमा ए तैँले त हिजो यसो गरेको थिइस् नि त, हामीसँग निउ खोज्छन् भनेर भन्न सक्छन्। ओलीजीले मैले भने नेसनल सेन्टिमेन्टसँग आफूलाई जोड्नुभयो ब्लकेडको टाइममा।
हो।
तर अब अर्को एउटा के छ भनेदेखि चिनले नेपालको सार्वभौम सत्तालाई सधैँ रेस्पेक्ट गरेको छ, तर उनीहरूको लगानीदेखि लिएर उपस्थिति ठुलो भएको छ, उनीहरू रेजिम चेन्जमा आएको छैन अहिलेसम्म, तर उनीहरूको त्यति ठुलो इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नलाई एउटा फ्रेन्डली रेजिम चाहियोस् भनेर भन्छन् र उनीहरू भारतलाई आउनु। फेरि अर्को कुरा के छ भने वेस्ट र भारतको प्रति उपस्थिति र मिलेमतोले चाइनाको सेक्युरिटीमा खतरा पुग्ने चान्स पनि त्यत्तिकै छ। त्यसो भएर अब त्यो परिस्थिति अलग भएको छ, तर बाहिरी उपस्थिति र परि आउँदाखेरि हस्तक्षेप कम हुने अवस्था चाहिँ आएको छैन।
तर जनादेश पाएको हुनाले यो सरकार उभिन पनि
जनादेश त सबै जनादेश नआइकन त डेमोक्रेसीमा कुनै सरकार आउनै सक्दैन। 46देखि सबै सरकारहरू समीकरण बदलेका हुन्, तर त्यो जनादेशहरू मिलाएर नै आएको हो। तर लम्बसार पर्नु आवश्यकता थिएन। उनीहरूले चाहिँ नेपाली जनताको मतलाई अवमूल्यन गरेको मात्रै हो कि
केपी ओलीको अहिलेको साइकोलोजी तपाईँले हेर्दाखेरि चाहिँ उहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
होइन। यस्तो छ, उहाँले बिचमा धेरै बोल्नुभयो, अडानहरू लिनुभयो होइन, विकासदेखि लिएर मुलुकको सार्वभौम सत्ता उहाँले अपिल गर्नुभयो, जनताको कन्साइन्सलाई उहाँले अपिल गर्नुभयो। मुलुकको सोभरेन्टी भनेको सानो मुलुकको सानो र ठुलो मुलुकको ठुलो हुँदैन, धेरै ठुलो कुराहरू गर्नुभयो उहाँले र महत्त्वपूर्ण कुराहरू गर्नुभयो।
हो।
त्यसो अहिले उहाँले बोल्नु भएको छैन। त्यो बेलामा त्यो सेन्टिमेन्टसँग, नेसनल सेन्टिमेन्टसँग उहाँ आइडेन्टिफाई भएको भएर उहाँले मत पाउनुभयो, तर अहिले डेलिभर गर्नुपर्ने अवस्था छ
डेलिभर गर्नको लागि उहाँले जुन गभर्मेन्ट फर्मेसन गर्नुभएको छ नि, त्यसले के देखाइरहेको छ?
होइन। त्यसको मैले पोजिटिभ ल्याएको छु।
पोजिटिभ
मैले भने नि उप प्रधानमन्त्रीको पद एबोलिस गर्ने, अनि त्यहाँबाट पहिलो दिनमा लालबहादुर र थम्मायाको होइन, लालबाबु पण्डित र थम्मायालाई राख्ने, महिलाहरूको प्रतिनिधित्व नभएको ठाउँमा उहाँले त्यो सिम्बोलिक दिनुभएको छ।
राख्ने।
र पार्टीभित्र पनि उहाँले आफ्नो होल्ड स्थापित गर्न सक्नुभयो। ईश्वर पोखरेल जस्तो मान्छेलाई तपाईँ होइन उप प्रधानमन्त्री होइन मन्त्री बन्नुहोस् भनेर भन्नुभयो, उहाँले मान्नुभयो। त्यसबाट के भने पदको गरिमा पदको उचाइसँग मात्रै नापिँदैन, तपाईँले त्यसलाई एउटा भनौँ न सिस्टमलाई सन्तुलनमा ल्याउनलाई कति त्याग गर्नुहुन्छ त्यसबाट पनि नापिन्छ। त्यस अर्थमा म सुरुमा
त्यसैले अघिल्लोचोटि उहाँले धेरै कुरा भन्नुभयो, केही महत्त्वपूर्ण कुराहरू पनि भन्नुभयो र ठुलो एउटा आशा, यति ठुलो आशा देखाइदिनु भएको छ उहाँले र अहिले डेलिभर गर्नुपर्ने ठाउँमा जब आइपुग्नु भएको छ नि,
हजुर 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 हजुर
त्यसमा कति खरो उत्रन सक्नुहुन्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ हेर्नै पर्छ, त्यसमा हेर्नै पर्छ। होइन, उहाँको के भने प्रधानमन्त्री हुँदाखेरि पनि उहाँलाई अरू अभियोगहरू लागेको छैनन्, आरोपहरू लागेको छैनन्, तर डेलिभरीको बारेमा चाहिँ हेर्नै पर्छ।
छैन। एकचोटि अब उहाँलाई यदि उहाँले कदम चाल्दाखेरि अगाडि बढ्नलाई यदि कतैबाट बाधा भयो भने तपाईँ कहाँबाट बाधा हुने देख्नुहुन्छ नजिकको सम्भावना?
मैले बाधा त मलाई अब एउटा पार्टीभित्र फ्याक्सन छन्, भोलि राष्ट्रपतिको चुनाव होला, झलनाथजी उम्मेदवार हुनुहोला, माधव नेपालजीका कोही क्यान्डिडेट होलान्, केपी ओलीजीको कोही क्यान्डिडेट होला, त्यहाँ फ्याक्सनको त्यहाँबाट मेरो सबभन्दा ठुलो व्यवधान त्यहाँबाट आउँछ जस्तो लाग्छ। अर्को पार्टनर्सहरूबाट आउँछ, प्रतिपक्ष त त्यो हैसियतमा छैन अहिले उहाँलाई अप्ठ्यारो पार्ने, होइन?
उहाँको पार्टनर्स भनेको त प्रचण्डजी हुनुभयो,
प्रचण्डजी र उपेन्द्रजी आउनुभयो भने उपेन्द्रजी पनि हुनु होला, होइन?
उपेन्द्रजी हुनुभयो,
त्यो त्यही भित्रबाट आउँछ समस्या त।
एउटा पार्टीभित्रैबाट आउनुभयो, अर्को पार्टनर्सहरूबाट आउनुभयो, बाहिरबाट
हजुर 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 हजुर। अब बाहिर चाहिँ अब इन्डियाले उहाँलाई सकेसम्म चाहेको व्यक्ति होइन उहाँ, एन्टी इन्डिया मात्रै होइन, प्रो चाइना पनि भनेर प्रोजेक्ट गरेको हो। तर अब के भनेदेखि जब नेपाली जनता डिसाइसिभली बोल्छन् त्यो बेलामा त इन्डिया अथवा बाहिरी शक्तिले केही गर्न सक्दैन, तत्काल त केही गर्न सक्दैन होला, ब्लकेड जस्तो कुनै कदम उठायो भने त्यो अर्को कुरा हो, होइन?
त्यो त अझ
त्यो अर्को कुरा हो। तर इन्डियाले पनि आखिर त त्यसलाई स्वीकार गर्नु पऱ्यो र घुमाइ फिराइ गरेर संविधान, यद्यपि यो संविधान लागू हुन सक्दैन, अपूर्ण छ संविधान, वर्केबल छैन, त्यसमा धेरै कुराहरूमा चाहिँ क्ल्यारिटीको आवश्यकता छ। दलहरू सत्ता भएका दलहरूले मात्रै लेखेको संविधानको ओनरसिप हुँदैन। मैले मेरो बराबर यो संविधान किन लागू हुँदैन भने यो सत्तामा भएका दलहरूको मात्रै ओनरसिप छ यसमा। आज कसको छ होइन, आज हिजो कङ्ग्रेस र एमाले माओवादी थियो होलान्, आज अर्को पार्टी होलान्, तर अरूको ओनरसिप छैन। किनभने संविधानलाई संविधान जसरी बहसै गरिएन, लेखिएन।
ओली चाहिँ केपी ओली चाहिँ अहिले प्राइम मिनिस्टर भएको चाहिँ इन्डियाको पनि एक सरो, हामी कहाँ त्यो अब एउटा बाहिरी आवरणमा बहस गर्दाखेरि इन्डियाको किन समर्थन चाहिन्छ र भन्ने एउटा बहस गर्न सकिएला, तर हाम्रो अहिलेको भू राजनीतिलाई हेर्ने हो भनेदेखि चाहिँ इन्डियाको पनि एक लेभलको कन्सेन्ट लिएर हुनुभएको छ कि
हजुर हजुर। होइन, इन्डियाको कन्सेन्ट खोजिया जस्तो लाग्दैन मलाई। अब एउटा के छ भनेदेखि इन्डिया ठुलो कन्ट्री हो, नेपालमा जे भइरहेको छ त्यो हाम्रो सहमतिबाट भएको छ भन्ने मेसेज उसलाई दिनु परेको छ, होइन? अहिले त्यो छैन। तर मेरो अर्को खतरा मैले भने 12 बुँदेका लाभान बेनिफिसियरीहरूलाई चाहिँ उसले काट्ने बस्न सक्छ पर्याउँदा,
उहाँ चाहिँ अहिले चीनसँग नजिक देख्नुहुन्छ तपाईँ कि भारतसँग?
होइन? चिनसँग नजिक भनेको हामीले के भनेदेखि भारतबाट लगाएको नाकाबन्दीपछि उहाँले ट्रेड ट्रान्जिट एग्रिमेन्टहरू गर्नुभयो, विकासका कार्यक्रमहरूमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरूमा इन्करेज गर्नुभयो चाइनालाई, होइन?
भनेको उहाँको वेल विसरहरू चाहिँ चाइनामा बढी छन्,
चाइनाले होइन वेल विसर त नभनौँ, नेपालको वेल विसर भएपछि उहाँले, मैले बराबर ओलीजीको त्यो फेजको कुरा गरेँ, उहाँले नेपाली सेन्टिमेन्टसँग आफूलाई जोड्नुभयो।
नेपाल।
यद्यपि 12 बुँदेमा चुक्नु भएको छ र यो राजनीतिक सुधार जबसम्म 12 बुँदेबाट नेपाली जनताको गुमेको सार्वभौम सत्तालाई रिइस्टाब्लिस गरिँदैन, नेपालको पोलिटिक्स यस्तै रहिरहन्छ।
यसको मतलब चाहिँ यो फेजमा पनि उहाँले बढी सपोर्ट पाउने चाहिँ चीनबाट नै हो।
हजुर। मलाई के लाग्छ भने चिन यति अगाडि आइसकेको छ, ऊ पछाडि हट्दैन। टुरिज्ममा हेर्नुहोस् न, अहिले 11 लाख नेपालमा आएको टुरिस्टमा 1.25 लाख जति चाइनिजहरू छन्, त्यो बढ्छ, होइन? उनीहरूले अब ल्याङ्ग्वेज प्रमोसन गरिरहेका छन्, टुरिज्म इन्डस्ट्रीहरूमा इन्भेस्ट गरिरहेका छन्, भोलिका दिनमा अझ बढ्छ।
हो।
अब तर केही कुराहरू हामी क्लियर पनि हुनुपर्छ। त्यो के भने इन्डियालाई हामीले बराबर ब्लेम केमा दिएको छ भनेदेखि तिमीहरू प्रोजेक्ट्सहरू कम्प्लिट गर्छौ, टाइममा कम्प्लिट गर्दैनौ, नदीहरूलाई ब्लक गरेर राख्छौ भनेर भन्छौँ। चाइनाले पनि अब वेस्ट सेतीहरू लिएको छ, गेजुवा पनि जाने कुरा छ, होइन? त्यो कुराहरू गर्दाखेरि उहाँले मलाई लाग्छ त्यहाँ चाइना छ भने क्लियर हुनु आवश्यक छ कि यी प्रोजेक्ट्सहरू टाइममा कम्प्लिट हुन्छन् भनेर।
त्यसपछि उहाँलाई अहिले जस्तो चीन अलि अगाडि आएर उहाँले सपोर्ट गरिराखेको छ, त्यो 5वटा महत्त्वपूर्ण सम्झौताहरू भइसकेपछि भनेपछि चीनसँगको उहाँको सम्बन्ध राम्रै रहनेछ।
हो, नेपालमा उहाँको सम्मान कहिले हुन्छ भने जब उहाँले नेपालको आवश्यकता अनुसार परियोजनाहरू आउँछन् र त्यो डिसिजन हामीले लिने हो नेपालको बेनिफिटको लागि, अथवा सन्तुलित कस्ट एन्ड बेनिफिट हुन्छ नि, त्यसको खर्च र त्यसको लाभ दुइटैले मिल्नुपर्छ भनेर त्यो स्वतन्त्र रूपमा नेपालले निर्णय गर्न सक्छ भने त्यो सबभन्दा राम्रो कुरा हो नेपालको लागि।
भारतसँगको उहाँको सम्बन्ध चाहिँ भैँसी र जोगीको जस्तो हुनेछ।
होइन, त्यो पनि नभनौँ, अब नरेन्द्र मोदीलाई उहाँले बोलाउनु भएको छ, म तपाईँलाई जनकपुर लान्छु भन्नुभएको छ, होइन, लुम्बिनी लान्छु, मुक्तिनाथ लान्छु भन्नुभएको छ, होइन? भारतसँग पनि हाम्रो सम्बन्ध चाहिँ, तर भारतको एउटा के छ भनेदेखि भारत नेपालका नेताहरू, भारतको गल्ती दुईवटा छ। एउटा, भारतले 8-10 वटा नेताहरूमा लगानी गर्यो यो बिचमा, र त्यो लगानीलाई नै उसले नेपाल अब हाम्रो पोल्टामा आयो भन्ने ठान्यो, नेताहरूको काम निभाटेर नेताहरूबाट एजेन्डा लागू गर्यो।
ठान्यो।
तर के बुझेन भनेदेखि 10जना नेताहरूलाई माथि लगानी गर्दाखेरि पुरा नेपाल ऊबाट टाढियो भन्ने बुझेन उसले। अब मलाई लाग्छ भारतले त्यो समीक्षा गर्नु जरुरी छ र नेपालका नेताहरू नेपाली पनि हुन सक्छन् भन्ने बुझ्नुपर्छ उसले, कि भारतीय झोलामा कि चाइनिज झोलामा कि अमेरिकन झोलामा छन्, नभएको होइन, तर त्यो मानसिकताबाट भारत पनि मुक्त हुनुपर्छ।
अन्त्यमा सोधेँ मैले, एकदम अन्त्यमा सोधेँ, यो स्थिर सरकार भनेर नारा दिएर चुनावमा गएको केपी ओली र एमाले उसले मत प्राप्त गरेको छ, अघि तपाईँले भनिहाल्नुभयो, यो चाहिँ 5 वर्ष नै शासन गर्ने स्थिर सरकार हो केपी ओलीको?
मलाई लाग्दैन, किनभने सत्ता नेताहरूको चरित्र बदलिँदैन। यो पावर ड्रिभन पोलिटिक्स नै हो। सिद्धान्तलाई थाती राखेर दलीयभन्दा माथि निजी स्वार्थलाई अगाडि राखेर हाम्रो राजनीति सञ्चालन भइरहेको छ। त्यो परिवर्तन भयो भने प्रमाण नआएसम्म म यो स्थिर सरकार हो भएर मान्ने अवस्थामा छैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार युवराज घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।